राख्न दिएको सबै ढोकै उखाल्ला जस्तो गर्छ। अब घुर्दै सुतेछ। यो चाहिँ सुँगुर हो, लोकल टाइपमा। कति छिटो खान्छ के, कति रहर लाग्दो गरी। बेच्ने बेला भइसक्यो नि त अब। मायाले पालेको हुन्छ अनि कति माया लाग्ने, कसरी बेच्ने होला त्यही टेन्सन लागिरहन्छ है मलाई त। यो चाहिँ एउटा बिर हो, कालो चाहिँ यत्रो भएको। कति छिटो खान्छ कि सेतीले। गुड मर्निङ साथीहरू, नमस्ते सबैजनालाई। फेरि पनि तपाईँहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। अनि म चाहिँ बनिता गुरुङ। अहिले चाहिँ म बङ्गुर फार्मतिर जाँदैछु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशामा आजको भिडियो चाहिँ यहीँ सुरु गर्दैछु। अनि एकदम पछाडि चाहिँ मेरो भारी छ। म चाहिँ अहिले यहाँ वनमा आइपुगेको छु। ल म चाहिँ अब फार्ममा आइपुगेँ। घाम पनि लाग्दैछ, पुरै कुहिरोले छेक्दैछ। अब चाहिँ एकछिनमा लाग्छ घाम पनि। शान्त भएर सुतेछ। अब म आएपछि मलाई देखेपछि कराउँछ होइन। यहाँ पुरै सागसब्जीहरू लगाउनु भएको छ। अहिले देखाउँछु तपाईँहरूलाई पुरै। म गएको थाहा पाएपछि यस्तो कराउँछ यिनीहरू। अहिले चाहिँ शान्त भएर सुते रहेछ। यिनीहरू त खाएर बसेको होला, खाएर बसेको हो। अगाएर त्यो भएर नकराएको यिनीहरू। अब हाम्रो कराउँछ। यिनीहरू पनि खाएर मस्त सुतेछ। अब यहाँ यो सेती, सेती आज त नखाऊ है। यो चाहिँ पराल हो। अनि यो चाहिँ उनीहरूको दाना। यो चाहिँ यता बाहिर राखिदिन्छु मैले, झ्याउ हुन्छ कि बाटोमा पुरै। जाडो पनि कति छ कि, बल्ल घाम लाग्दैछ। कराउन थाल्छौ। कालो चाहिँ यत्रो भएछ। कालो भोक लाग्छ ए, कराउँछ हेर यिनीहरू। अघिसम्म शान्त सुतेको थियो है न। पख है, पहिला सफा गर्छु अनि दिन्छु है। त्यति। अब चाहिँ म यिनीहरूको यो मलहरू उठाउँछु। पहिला चाहिँ थोरै खाना दिन पर्यो, नत्र त यिनीहरूले खाना दिनै दिँदैन। सबै खाली गराएर रहेछन्, सबै निकालेर सबै खाली। पख दिन्छु म। अब यिनीहरूको खाना हो यो चाहिँ। यो चाहिँ एक बाल्टिन, अनि यहाँ छ अर्को पनि। तातो छ के रे, तातो छ अनि पोल्छ अरे। अब मिक्स गरेर दिनु। यो चाहिँ म अब ठुलोलाई दिन्छु। यिनीहरू चाहिँ खाँदैछ मैले। अनि म चाहिँ अब थोरै फेरि मिक्स गरेर सानोलाई दिन्छु। कराएर हैरान गर्छ क्या यिनीहरूले।
दिन पर्यो त्यो दुइटालाई। थोरै पानी राखिदिनु पर्यो, एकदम तातो रहेछ। चिसो कमी हालेको उफ्रिन्छ फेरि तातो भयो भने। हात राख्न दिए पो यस्तो हुन्छ है। यिनीहरू त पुरै खाएर खाँदैछ। अब अगायो, अब यिनीहरू खाँदै गर्छन्। म चाहिँ अब यो पुरै मलहरू सफा गर्छु। सबै मलहरू थुपारेर राखेको छ, अब यो म सफा गर्छु। अनि उस पनि कता होला बाल्टिन, बाल्टिन पनि म त बाहिर राख्नु भयो रहेछ। कतातिर छ हो हाम्रो बाल्टिन? वहाँ राखेको रहेछ, देख्दै नदेखेको। चाहिँ यसमा मल उठाउँछु म अब। पुरै यहाँ सबै बढेछ अहिले त हाम्रो लसुन पनि, अनि यता साग पुरै छ। अब यिनीहरू खाना खाँदै पुरै बाल्टिन पनि च्यात्दैछ यिनीहरूले, के गर्ने र। अब यिनीहरू खाना खाँदै छिटो छिटो मल उठाउनु पर्छ, नत्र भने यिनीहरूले उठाउनै दिँदैन। हेर्नु हौ मल कस्तो गरेर राखेको यिनीहरूले, कति छिटो खान्छ कि सेतीले, हेर्नु खप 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 गरेर खान्छ। अब यिनीहरूको चाहिँ सोरेँ मैले मल, अब यताको यहाँ राख्छु अनि यो उठाउँछु। अब आज फेरि उहाँ हाम्रो लोसारको चाहिँ ओरा खानु भएको छ, अनि म चाहिँ त्यता जानु छ, अनि छिटो छिटो सफा गरेर चाहिँ म जान्छु। सबै कता कता हो, मम्मी त्यतै हुनुहुन्छ, अनि म चाहिँ त्यही भएर आज बिहान चाहिँ मम्मी आउनुहुन्थ्यो अरू दिनमा सधैँ, आज चाहिँ मम्मी तल काम गर्न जानुभएको छ, त्यही भएर म समाजमा काम गर्न जानुभएको छ, त्यही भएर आज म बेलुका मात्र आउँछु नि त। आज चाहिँ म बिहानै आएको छु। अब म पनि छिटो सफा गरेर यिनीहरूले धन्दा गरेर सकेर त्यता जानु छ। यो चाहिँ मैले मालेलाई दिन्छु। अनि यहाँ एउटा चाहिँ पाहुना थपिएछ हाम्रो खोरमा चाहिँ। यो चाहिँ सुँगुर हो है साथीहरू, आन्टीहरूले राख्नुभएको। अनि यता चाहिँ हाम्रो माले छ। माले के गरेको हो? सबै ढोकै उखाल्ला जस्तो गर्छ अब। पख बाहिर निस्किने भनेर चाहिँ अझै यस्तो हुन्छ। पख पख पख। यसलाई ओह कम त खुसी हुन्छ बाहिर निस्किन पाएपछि। बाहिर जाने होइन आइज। हेर्नु न कस्तो बनाएर राखेछ। अब पुरै सफा गर्नुपर्छ यसलाई। यसलाई यहाँ खाना पठाएर छट मैले यो ढोका खोलेपछि आइहाल्छ यो। कति बेला खोल्छ भनेछ। ऊ आउँछ यहाँ। साग ठोक्यो क्या? ओहो भित्र लैजा यो। यो पनि ठुलो भइसक्यो साथीहरू। फाइनल्ली घाम लाग्यो है साथीहरू। यता चाहिँ बल्ल बल्ल घाम लागेछ। ऊ त्यता चाहिँ भैँसीको फार्म छ। कति मजाले घाम लागेको हेर्नु न हौ, खतरा देख्दो रहेछ हौ घाम लाग्दा त हाम्रो खोर पनि।
फार्म, बङ्गुरको फार्म पनि राम्रो देख्दो रहेछ है घाम लाग्दा त। पुन्टेहरू, यो चाहिँ एउटा बिर हो, एउटा चाहिँ पाठी होला सायद वर्षाहरूको। हो मजाले सुतेछ यिनीहरू खाएर। यिनीहरू पनि ठुलो भइसक्यो अब त। ए यो नि यत्रो भएछ राते है, यसको मुख चाहिँ कस्तो कालो छ कि। अनि यता चाहिँ छ अझै दुईटा, ए सुतेछ। यो सेतो झन् कति ठुलो भएछ कि, बसेर देखिएको छैन। सेती ए त्यहाँ सफा गर्नै छ, सुती भ्याएको हो हेर्न, रिसाएको हो कि के हो, सफा गर्नै छ त्यहाँ पख। यिनीहरू खाँदैछ। ए मालीले चाहिँ यहाँ खाइरहेछ, पानी हालिदिनु पर्यो। जाडोभरि नुहाएकै छैन यिनीहरू। अब गर्मी लागेपछि, फागुन लागेपछि बल्ल नुहाउने है माले। पुरै यिनीहरूको यसरी सफा गर्नुपर्छ, फेरि कति फोहोर बनाएर राख्छ कि यिनीहरूले। खाऊ है। आन्टीहरूको सुँगुर छ साथीहरू, यो चाहिँ सुँगुर हो, त्यो उताको चाहिँ बङ्गुर हो के अरे भन्नाले अलि यो चाहिँ लोकल के, लोकल टाइपमा सुँगुर हो साथीहरू। कालो छ, खतरा खान्छ यसले खाना, कति छिटो खान्छ के, कति रहर लाग्दो गरी खाइसक्यो यसले, खाएर पनि खाली बनाएर रहेछ। ठट्ट न चिसो लाग्छ के, पानीको पाइपतिर आउने झन्। यिनीहरू पनि अब बेच्ने बेला भयो। लगभग असारमा ल्याएको 6-7 महिना भयो, धेरै त भएको छैन यिनीहरू लिएर आएको पनि, तर अब बेच्ने बेला हुँदैछ नि त। अनि कति मायाले पालेको हुन्छ, अनि कति माया लाग्ने, कसरी बेच्ने होला, बेच्ने बेलामा त कस्तो हुने होला है। पानी खाने है, कति मायाले पालेछ, दिनुपर्छ अरूलाई काट्नलाई। बा कसरी दिने होला बेच्ने बेलामा, त्यही टेन्सन लागिरहेको छ है मलाई त। यो कालु र सेती चाहिँ कस्तो बुझ्ने छ कि, त्यही भएर अनि कस्तो माया लाग्ने कि। अनि के बेच्ने बेला भइसक्यो नि त अब, अनि कसरी बेच्ने होला भन्ने लाग्ने कि। अब बेचिरहेकोलाई त केही जस्तो लाग्दैन होला, तर हामी त फर्स्ट टाइम हो नि त, के गर्नु है। सेती सेती फोहोर भयो। यिनीहरू पनि नुहाएको छैन जाडोभरि, नुहाउनु हुँदैन, चिसो लाग्छ। मैले चाहिँ यहाँ पुरै सफा गरिसकेँ, यिनीहरू चाहिँ अझै खाँदैछ। कालु है कालु, यो दुइटालाई नि हेर्नु न, सुतेको पुरा भुसमा छ। दाजु त भुसमा हो, खतरा सुतेछ खतरा, कति मजाले सुतेको हेर्नु। ओइ पुरै घुर्दै सुतेछ, हेर्नु न घुरेको, सुन्नुभएको छ होला नि, बङ्गुर पनि घुर्दो रहेछ, खतरा घुर्यो, सुन्नुभएको छ, घुर्दै सुतेछ हो, कति मस्त हो यिनीहरूलाई। यतापट्टि घाम लाग्छ कि अहिले, यिनीहरू पनि थोरै पराल राखिदिनु पर्यो सानोलाई, साह्रै जाडो चिसो भयो कि, त्यही भएर अलिकति भने पराल हालिदियो भने अलिक चिसो हुँदैन कि भन्ने कुरा हो।
ल बस त, यहाँ बस त। के होला यो भनेछ, खानेकुरा होइन है त्यो, खाने बेर छैन यिनीहरूले त, जे कुरा नि खानेकुरा भन्छन्। ऊ खान पो थाल्यो झन् यिनीहरूले। बस्ने ठाउँ हो क्या, खाने होइन। कालु यहाँ बस है, नाच्छ अब कालु। खानेकुरा होइन त्यो, दिछ्याउन लाग्यो यिनीहरूले त खान पो लाग्यो। ए मिलाएर सुत त्यहाँ। हेर्नु झन् कालुले झन् के गरेको, न्यानो हुन्छ भनेर झन् लिएर आइदिएको, के गरेछ यो दुइटालाई हेर्नु झन् बच्चा जस्तो भइरहने, पुरै लडेछ। बस्ने हो कि त्यहाँ झन् खाछ झन्, खानै भ्याउने भयो। ए बा के गर्ने होला नि, मजाले खाइदियो, खाओस्। सेती पनि यत्रो भएछ यो कालु पुरै पराल खाएर भ्याउने भयो यिनीहरूले। खुसी भएको होइन त्यो पराल दिएको त कति खुसी भएको है। ओ यो दुइटा पनि ठुल्ठुलो भएछन्। यस्तो सापहरू सुतेर अझै घुरिरहेछ। कुन्टी कुन्टो ए म चाहिँ घर हिँडेँ साथीहरू अब चाहिँ, अनि घर गएर चाहिँ म अब तल भात खान जानु छ। अब चाहिँ आजको भिडियो चाहिँ यति नै। Bye guys, thanks for watching.